टाढाबाट प्रहार गरेर तिमीले जित्न ढिलो हुन्छ। टाढाबाट प्रहार गरेर तिमीले जित्न ढिलो हुन्छ। टाढाबाट प्रहार गरेर तिमीले जित्न ढिलो हुन्छ। मेरै काँधमा बस, यो टाउकोमा हान्न सजिलो हुन्छ। टाढाबाट प्रहार गरेर तिमीले जित्न ढिलो हुन्छ। मेरै काँधमा बस, यो टाउकोमा हान्न सजिलो हुन्छ।
क्या बात।
लुटिनेहरू रुँदैमा यो दुखीको देश नसम्झनु। लुटिनेहरू रुँदैमा यो दुखीको देश नठान्नु। लुटिनेहरू रुँदैमा यो दुखीको देश नठान्नु।
नठान्नु।
लुट्नेहरूको अनुहार यहाँ सधैँ हँसिलो हुन्छ। नमस्कार, म यात्रीप्रकाश पाण्डे। दुईटा कुरा भन्छु। आयोजकमा हार्दिक सम्मान र आभार र सम्बोधन यथावत गजल सुनाउँछु।
कस्तो राम्रो, कस्तो राम्रो।
मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। ट्राफिक चढेको गाडीले पनि त सडक जाम गरेको छ। कसैलाई असर नपर्ने गरी कसैले काम गर्दैनन् यहाँ। ट्राफिक चढेको गाडीले पनि त सडक जाम गरेको छ। मलाई बचाउन साथीले अनेक तामझाम गरेको छ। के हुन सक्ला यो भन्दा अरू काललाई चुनौती दिने तरिका? के हुन सक्ला यो भन्दा अरू काललाई चुनौती दिने तरिका? घाटमै गएर स्वास्थ्यको लागि उसले व्यायाम गरेको छ। के हुन सक्ला यो भन्दा अरू काललाई चुनौती दिने तरिका? घाटमै गएर स्वास्थ्यको लागि उसले व्यायाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। अरूको भलो सोचेर कसैले साथ दिँदा रहेनछन्, देख्यौ देख्यौ देख्यौ। अरूको भलो सोचेर कसैले साथ दिँदा रहेनछन्, देख्यौ। अरूको भलो सोचेर कसैले साथ दिँदा रहेनछन्, देख्यौ। घर कर्जा दिएकै बैंकले घर लिलाम गरेको छ। अरूको भलो सोचेर कसैले साथ दिँदा रहेनछन्, देख्यौ। घर कर्जा दिएकै बैंकले घर लिलाम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। तिम्रो सामु त यो बिछोडले फरक परेको छैन भन्छु। तिम्रो सामु त यो बिछोडले फरक परेको छैन भन्छु। तिम्रो सामु त यो बिछोडले फरक परेको छैन भन्छु। फेरि रातभर तिम्रै यादले निद्रा हराम गरेको छ। तिम्रो सामु त यो बिछोडले फरक परेको छैन भन्छु। फेरि रातभर तिम्रै यादले निद्रा हराम गरेको छ। मलाई फसाउन साथीले अनेक तामझाम गरेको छ। धन्न दुश्मनले थाहा पाएर बचाउने काम गरेको छ। चलाउने जागिर पाएर आएको छ।
उसैले दमकल चलाउने जागिर पाएर आए।
उसैले दमकल चलाउने जागिर पाएर आएको छ। यो वरिपरि झिँगा किन भन्किरहेछ? उसैले दमकल चलाउने जागिर पाएर आएको छ। जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ।
क्या बात,
उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ।
अरे क्या बात,
दीर्घायु जति दुःखद कुरा केही रहेनछ यो दुनियाँमा।
आहा,
दीर्घायु जति दुःखद कुरा केही रहेनछ यो दुनियाँमा। एक बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ।
अरे अरे,
दीर्घायु जति दुःखद कुरा केही रहेनछ यो दुनियाँमा। एक बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। ठिकै भो, नआउनु पर्ने तिमी आँखामै आएको बेला। ठिकै भो, नआउनु पर्ने तिमी आँखामै आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ।
अरे क्या बात, फेरि सुनौ।
ठिकै भो, नआउनु पर्ने मान्छे आँखामै आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ।
अरे
उसैले दमकल चलाउने जागिर पाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्।
हजुर, यो बिचमा नराख्नु,
सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्।
सकेपछि
सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको।
है।
सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। नमस्ते, धन्यवाद।
बहुत मिठो सुनाउनु भयो, सबै असाध्यै उत्साहित देखिनु भएको छ। हेलो हेलो,